नक्कली भुटानी शरणार्थी प्रकरण 9 जना थुनामै रहँदा 10 जना छुट्ने, रिहा हुने आरोपितहरूलाई सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा पठाइने। कांग्रेसका बालकृष्ण खाँडलाई छाड्ने कि थुनामै राख्ने भन्ने विषयमा वकिलहरूकै राय बाँझियो, अर्को इजलासले निर्णय गर्ने जानकारी। शरणार्थी प्रकरणमा थुनामुक्त गर्न आदेश भएका 10 जना आरोपित आइतबार मात्रै छुट्ने जानकारी। नक्कली भुटानी शरणार्थी प्रकरणमा कुन कुन छुटे, कुन कुन थुनामा रहेका छन् त यसबारेमा सम्पूर्ण जानकारी। एनसीएलबाट आजियाटा बाहिरियो, अब पूर्ण स्वामित्व नेपालीको हातमा। आजियाटाको शेयर नेपाली व्यवसायी सतीशलाल आचार्यको कम्पनीले किनेको जानकारी। 1 खर्ब 43 अर्बमा किनेको एनसीएलको शेयर 6.5 अर्बमा बेचेर बाहिरियो आजियाटा। स्वीकृति बिनै शेयर बिक्री गर्न लागेको भन्दै एनसीएललाई प्राधिकरणले काट्यो पत्र। कोप 28लाई अवसरमा बदल्ने गरी अघि बढ्नुपर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। नेपालमा जलवायु परिवर्तनले पारेको असर विश्व समुदायको प्राथमिकतामा रहेको दाहालको भनाई। युएईका लगानीकर्तालाई नेपालमा लगानी बढाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आग्रह। यो सरकार कसैले ढाल्नु पर्दैन, आफै हल्लिरहेको छ। प्रचण्डको सरकार लामो समय टिक्दैन। यदि 2084 को चुनावमा पनि नेकपा एमाले एकल बहुमत ल्याएन भने देश रहन्छ कि रहँदैन, देश बर्बाद भइसक्यो, अझै बर्बाद हुन्छ भन्दै एमालेका अध्यक्ष केपी शर्मा ओलीको जिकिर। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा चुरे संरक्षणको लागि स्थायी समाधान खोज्न निर्देशन। संघीय गणतन्त्रको नाममा कायम भ्रष्ट व्यवस्थापनको अन्त्य गर्न आवश्यक भएको राप्रपाका कमल थापाको भनाई। शासन सञ्चालनको कमजोरी सच्याएर लोकतान्त्रिक गणतन्त्र विरोधीलाई जवाब दिनुपर्ने कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्काको तर्क। कांग्रेस जनले शेखर कोइरालालाई कांग्रेसको सभापति भएको हेर्न चाहेको चन्द्र भण्डारीको तर्क। हाम्रै नेताहरूले देश बनाउन सक्छन् भन्ने सन्देश दिनुपर्ने कांग्रेसका नेता शेखर कोइरालाको भनाई। सहकारी ठगी प्रकरण, तुलसी बहुमुखी सहकारीका सञ्चालक कारागार चलान, करिब 1.5 अर्ब ठगी गरेको खुलासा। 23 करोडको लागतमा मध्य प्रदेश प्रहरी कार्यालय बन्दै मुख्यमन्त्रीले गरे शिलान्यास। निगमका कार्यकारी अध्यक्षलाई प्राधिकरणको स्पष्टीकरण किन नहटाउने भन्ने जवाब चाहियो। माल्टा पठाउने आश्वासनमा पैसा लिएर फरार भएकी लक्ष्मी परिन पक्राउ। मानव बेचबिखन गरेको आरोपमा एक महिला प्रहरीको फन्दामा। सिद्धार्थ बाल तथा महिला अस्पताल बुटोलमा मृत्यु भएकी गुल्मीकी 32 वर्षीय भावनाको शव 4 दिनपछि उठाइयो। डोल्पाको रसीगाउँ भाइरल ज्वरोले थला, घरै पछि बिरामी भएको जानकारी। टिकटक बन्द भएको छोटो समयमै 1 लाख भन्दा बढी डाउनलोड भयो रमाइलो एप। आर्मीलाई हराउँदै मध्य प्रदेशले जित्यो केपी ओली कप क्रिकेटको उपाधि। र इजरायल हमास बीच युद्ध विराम सकिएपछिको आक्रमणमा गाजामा 32 जनाको ज्यान गएको जानकारी। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2080 मक्सिर महिनाको 16 गते शनिबार, यसबीचसम्म 2023 डिसेम्बर 2 तारिक। यसै गरी आज मक्सिर कृष्ण पञ्चमी तिथिसँगै अन्तर्राष्ट्रिय दासता उन्मूलन दिवस पनि रहेको छ। दर्शक महानुभाव सदाझै आज पनि उपस्थित भएका छौं। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त, विभिन्न नेताहरूको तर्क, स्वास्थ्य सम्बन्धी जानकारी, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त शुभ बिहानीसँगै सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौं। दर्शक महानुभाव सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौं। नक्कली भुटानी शरणार्थी प्रकरण, 9 जना थुनामै रहने, 10 जना छुट्ने जानकारीको प्रसंगबाट। नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न 20 जना मध्ये 9 जना थुनामै बस्ने भएका छन्। उच्च अदालत पाटनले 9 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउने काठमाडौँ जिल्ला अदालतको आदेश सदर गरेको हो। उच्च अदालतको आदेशले धरौटी वा सामान्य तारिकमा छाड्न आदेश भएका नक्कली शरणार्थी प्रकरणका आरोपितहरू अदालतको पत्र पुग्न साथै रिहा हुन नसक्ने देखिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले उनीहरू रिहा हुने भएमा थप अनुसन्धानका लागि आफूलाई बुझाउनु भनी केन्द्रीय कारागार सुन्दरमा पत्रचार गरेको छ। पूर्वपक्षका लागि थुनामा रहेका पूर्व गृहमन्त्री बालकृष्ण खानलाई थुन्ने कि नथुन्ने भन्ने विषयमा न्यायाधीशहरू बीच नै राय बाँझिएको छ। यसैगरी उच्च अदालत पाटनले नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व उप प्रधानमन्त्री तथा नेकपा एमालेका सचिव टोपबहादुर रायमाझी सहित 9 जनालाई थुनामै राख्न आदेश दिएको छ। न्यायाधीश द्वय प्रकाश खरेल र जनक पाण्डेको इजलासले रायमाझीलाई थुनामै राख्न आदेश दिएको छ। तर यो प्रकरणमा संलग्न भएको अहिले नै प्रमाण नदेखिएकाले टोपबहादुर रायमाझीका छोरा सन्दीपलाई भने 30 लाख रुपियाँ धरोटीमा छाड्न अदालतले आदेश दिएको छ। तर पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई धरोटीमा छाड्ने निर्णयमा भने न्यायाधीशको मत बाँझिएको हो। एकजना न्यायाधीशले बालकृष्ण खाँडलाई 30 लाख रुपियाँ धरौटीमा छुटाउन आदेश दिए पनि अर्का न्यायाधीशले थुनामै राख्न आदेश दिएपछि अब उनको मुद्दा अर्को इजलासमा जानेछ। बालकृष्ण खाँडका स्वकीय सचिव नरेन्द्र केसी भने धरौटीमा रिहा भएका छन्। यस्तै अदालतले भुटानी शरणार्थी नेता टेकनाथ रिजाललाई धरौटीमा छाड्न आदेश दिएको छ। रिजाललाई 15 लाख रुपियाँ धरौटीमा छाड्न आदेश दिएको हो। भुटानी शरणार्थी नेता रिजालको पक्षमा कानून व्यवसायीले मानव तस्करीमा असहयोग गरेको कारण रिजाललाई फसाइएको तर्क गरेका थिए। भुटानी शरणार्थीलाई अमेरिका लैजाँदा पैसा लिएको अहिले नै प्रमाणित नभएको, उनको स्वास्थ्य अवस्था नाजुक रहेको तथा शरणार्थी भएकाले भागेर विदेश जान नसक्ने देखिएकाले रिजाललाई 15 लाख रुपियाँ धरौटीमा छाड्न उचित हुने अदालतले जनाएको छ। थुनामै रहनेहरूमा रायमाझी सहित पूर्व सचिव टेकनारायण पाण्डे, इन्द्रजित राई, केशव दुलाल, सागर राई, आङटावा शेर्पा, सानु भण्डारी, सञ्जय शर्मा र गोविन्द चौधरी रहेका छन्। यस्तै धरौटीमा छुट्नेहरूमा टेकनाथ रिजाल, नरेन्द्र केसी, सन्दीप रायमाझी सहित हरिभक्त महर्जन, लक्ष्मी महर्जन, शमशेर मिया, आशिष बुढाथोकी, टेक गुरुङ, रामशरण केसी र केशव तुलाधर रहेका छन्। काठमाडौँ जिल्ला अदालतले गएको असार 1 गते थुनामा राख्न दिएको आदेश विरुद्ध प्रतिवादीहरूले उच्च अदालतमा निवेदन दिएका थिए। यो निवेदनमा बिहिबार नै सुनवाई सकिए पनि हिजो शुक्रबार साँझ मात्रै आदेश आएको हो। एनसेलको 80% सेयर सतीशलाल आचार्यको बेलायतमा रहेको एक कम्पनीले खरिद गरेको छ। आचार्य सिंगापुरमा बस्ने नेपाली व्यवसायी हुन्। यसअघि उनको स्वामित्वमा एनसेलले 20% सेयर रहेको थियो। आजियाटा समूहले नेपालको एनसेलमा रहेको आफ्नो 80% सेयर बिक्री गरेर बाहिरिने निर्णय गरेको छ। आजियाटाले आफ्नो सेयर 5 करोड अमेरिकी डलर अर्थात 6 अर्ब 66 करोडमा बेचेको उल्लेख गरेको छ। तर सन् 2029 सम्म एनसेलले पाउने लाभांश भने आजियाटाले नै पाउने सेयर खरिद सम्झौतामा भनिएको छ। आजियाटा सन् 2016मा नेपालमा भित्रिएको थियो। त्यस बेलाको विनिमय दर अनुसार 1 खर्ब 43 अर्ब रुपियाँमा एनसेलको सेयर उसले खरिद गरेको थियो। तर त्यसको 7.5 वर्षपछि कम्पनी त्यसको तुलनामा अत्यन्तै कम मूल्यमा सेयर बिक्री गरी नेपालबाट बाहिरिने निर्णय गरेको छ। एनसेलले गत आर्थिक वर्षमा मात्रै 39 अर्ब 81 करोड आम्दानी गरेको थियो भने 5 अर्ब 16 करोड रुपियाँ खुद नाफा आर्जन गरेको थियो। सन् 2023 को तेस्रो त्रैमाससम्ममा एनसेलले 28 अर्ब 27 करोड आम्दानी गरिसकेको छ। यही क्रममा स्वीकृति बिनै आजियाटा कम्पनीले एनसेलको सेयर बिक्री गर्न लागेको भन्दै नेपाल दूरसञ्चार प्राधिकरणले पत्र काटेको छ। कम्पनीको सेयर बिक्री तथा हक हस्तान्तरण गर्न लागि विज्ञप्ति प्रकाशित भएको भन्दै प्राधिकरणले ध्यान आकर्षण गराएको छ। दूरसञ्चार नियमावली 2054 को नियम 15 को 8 बमोजिम चुक्ता पुँजीको 5% भन्दा बढी सेयर खरिद वा बिक्री गर्नु अघि प्राधिकरणको स्वीकृति लिनुपर्ने व्यवस्था उल्लेख भएको र नेपाल दूरसञ्चार प्राधिकरण अनुमति पत्र प्राप्त व्यक्तिको सेयर खरिद बिक्री नियमावली 2076 को विनियम 4 क बमोजिम अनुमति पत्र प्राप्त व्यक्तिले आफ्ना सेयर धनीको सेयर खरिद बिक्री वा नामसारी गर्नु पूर्व प्राधिकरणको स्वीकृति प्राप्त गर्नुपर्ने व्यवस्था रहेकाले सो अनुरूप गर्न गराउन जानकारी गराइन्छ, प्राधिकरणका उपनिर्देशकद्वारा जारी विज्ञप्तिमा भनिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसंघीय संरचना महासन्धिको 28औं सम्मेलन कोप 28 लाई अवसरमा बदल्ने गरी अघि बढ्नु पर्ने बताएका छन्। कोप 28 को परिसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले नेपालले जलवायु परिवर्तन असरका सम्बन्धमा आफ्नो अधिकार स्थापित गरेर अघि बढ्ने गरी तयारी गरेको उल्लेख गरेका छन्। दाहाल प्रचण्डले जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसंघीय सम्मेलनलाई नेपालले अवसरको रूपमा प्रयोग गर्ने पनि बताएका छन्। संयुक्त अरब इमिरेट्सको दुबईमा आयोजित जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र संघीय सम्मेलन कोप 28 को उद्घाटन समारोहमा सहभागी भएपछि आयोजित एक कार्यक्रममा सम्बोधन गर्दै प्रचण्डले यस्तो जानकारी गराएका हुन्। जलवायु परिवर्तनको विषयलाई आफ्नो नेतृत्वको सरकारले निकै महत्व दिएको बताउँदै प्रचण्डले वर्तमान युवा पुस्ता र भावी सन्ततिको जीवनका लागि आफू गम्भीर बनेको बताएका छन्। जलवायु परिवर्तनबाट परेको असर क्षतिपूर्ति बापत नेपालले विशेष प्राथमिकता पाउनुपर्ने अधिकार राख्छ भन्ने कुरा बिस्तारै स्थापित हुने दाहालको भनाइरहेको छ। जलवायु परिवर्तनको विषयलाई आफ्नो नेतृत्वको सरकारले निकै महत्व दिएको बताउँदै प्रचण्डले वर्तमान युवा पुस्ता र भावी सन्ततिको जीवनका लागि आफू गम्भीर भएको बताएका छन्। प्रधानमन्त्री प्रचण्डले डिसेम्बर 2 अर्थात आज सम्मेलनमा सम्बोधन गर्ने कार्यक्रम रहेको छ। यसैगरी पुष्पकमल दाहाल प्रचण्डले नेपालमा लगानी बढाउन संयुक्त अरब इमिरेट्स युएका लगानीकर्तालाई आग्रह गरेका छन्। नेपाल उद्योग वाणिज्य महासंघ र दुबई चेम्बरद्वारा संयुक्त रूपमा आयोजना गरिएको नेपाल युए बिजनेस फोरमलाई सम्बोधन गर्दै प्रचण्डले नेपाललाई लगानी गन्तव्य बनाउन आग्रह गरेका छन्। युएका लगानीकर्तालाई hotel, cable car, theme park र हिल स्टेशन लगायत पर्यटन पूर्वाधारमा लगानी साझेदारीका लागि समेत आग्रह गरिएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले 2084 को चुनावमा नेकपा एमाले एकल बहुमत नल्याए देश रहन्छ कि रहँदैन भन्ने आशंका रहेको बताएका छन्। शुक्रबार डडेलधुरामा आयोजित महाकाली मेची अभियान अन्तर्गतको सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले गठबन्धन रहिराखे सम्हाल्नै नसक्ने गरी देशलाई बर्बादीमा लग्ने दावी गरेका छन्। यो गठबन्धन कथाचित टिक्यो भने पनि सम्हाल्नै नसक्ने गरी देशलाई बर्बादीमा लग्नेछ। यदि 2084 को चुनावमा पनि नेकपा एमाले एकल बहुमत ल्याएन भने देश रहन्छ कि रहँदैन, देश बर्बाद त भइसक्यो, अझै बर्बाद हुन्छ, अध्यक्ष ओलीको भनाई रहेको छ। उनले 2084 को चुनावमा नेकपा एमालेको नेतृत्वमा सरकार हुनुपर्ने समेत बताएका छन्। वर्तमान सरकार आफै हल्लिरहेकाले कसैले ढाल्न नपर्ने समेत उनको भनाई रहेको छ। यो सरकार कसैले ढाल्नु पर्दैन, सरकार हल्लिरहेको छ, चर्याक मर्याक भएको छ। यो सरकार कुनै समय आफै ढल्छ, यो कुनै खुट्टा भएको सरकार नै होइन, यो त गठबन्धनका छेसका टिकाएर अडिएको सरकार हो। यसको कुनै सिद्धान्त छैन, नीति छैन। यो सरकार माओवादीको प्रचण्डको नीतिमा हिँड्न खोजेको छ तर सकेको छैन। नेपाली कांग्रेस प्रचण्ड पदको भरिया बनेर हिँडिरहेको पनि अध्यक्ष ओलीले आरोप लगाएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले चुरे संरक्षणका लागि स्थायी समाधान खोज्न र त्यसको लागि आवश्यक काम गर्न राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिलाई निर्देशन दिएका छन्। राष्ट्रपतिले राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिका पदाधिकारीहरूसँग राष्ट्रपति भवन शीतल निवासमा चुरे संरक्षणको सम्बन्धमा भएको छलफलमा त्यस्तो बताएका हुन्। उनले चुरे विनाशले निम्ताउने संकटप्रति चिन्ता व्यक्त गर्दै अहिलेको काम गराइले मात्र दीर्घकालीन समाधान नहुने धारणा राख्दै राज्यको तदारुकतामा स्थायी समाधान खोज्नुपर्ने बताएको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिएका छन्। राष्ट्रपति पौडेलले पहिरो रोक्नुपर्ने, खोला नदीले बगाएर ल्याउने ढुङ्गा गिटी गेग्रियान हटाएर खोला बग्ने निश्चित धार बनाउने, हटाएको ढुङ्गा गिटी बालुवा राष्ट्रिय आवश्यकताको लागि प्रयोग गर्ने, हरियाली निर्माण गर्ने, बस्ती सुधार गर्ने जस्ता विभिन्न कामका लागि राज्यले नै वृहत योजना बनाएर तदारुकताका साथ काम गर्नुपर्नेमा पौडेलले जोड दिएका छन्। राप्रपा नेपालका अध्यक्ष कमल थापाले संघीय गणतन्त्रको नाममा कायम भ्रष्ट व्यवस्थापनको अन्त्य आवश्यक भएको बताएका छन्। राप्रपा नेपाल काठमाडौँ जिल्ला समितिले आयोजना गरेको कार्यक्रममा बोल्दै अध्यक्ष थापाले अहिलेकै व्यवस्था कायम रहे नयाँ तानाशाहको जन्म हुने बताएका छन्। उनले देश बचाउन र बनाउन राज संस्था, हिन्दू राष्ट्र पक्षधर र संघीयता नचाहने बीच तत्काल मोर्चा निर्माण गरी नयाँ जन आन्दोलनमा जान जरुरी भएको बताएका छन्। थापाले संवैधानिक अंग, न्यायालय, प्रशासनिक क्षेत्र लगायत अन्य सबै क्षेत्रमा कब्जा जमाएर सर्वसत्तावाद लाद्ने दुष्प्रयास भइरहेको भन्दै त्यसको प्रतिवाद हुनुपर्नेमा जोड दिएका छन्। असक्षम, असफल र अदूरदर्शीहरूले मुलुकमा बर्मालुट गरिरहेको भन्दै उनले मुलुकको स्वाधीनताको रक्षाका लागि एकपटक सबै सडकमा आउनुपर्ने बताएका छन्। उनले आन्दोलनको तयारीमा जुट्न कार्यकर्ताहरूलाई आग्रह समेत गरेका छन्।
उप प्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले संघीय लोकतान्त्रिक शासन प्रणालीको विकल्प नभएको बताएका छन्। वर्तमान शासन प्रणालीमा आम नागरिकको सरकार सञ्चालनका सबै तहमा समावेशी प्रतिनिधित्व, प्रत्यक्ष प्रतिनिधित्व रहने भएकाले अन्य प्रणाली विकल्प हुन नसक्ने बताएका छन्। उनले शासन सञ्चालन गर्नेहरूले आफ्ना काम, निर्णय, कार्यशैली, जीवनशैलीबाट आएका र देखिएका कमजोरीहरूलाई समयमा नै सच्याएर जानुपर्ने धारणा राखेका छन्। उनले भने हजारौं नागरिकको बलिदान र लामो समयको राजनीतिक संघर्षबाट प्राप्त संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली तुलनात्मक रूपमा मुलुकको उन्नति प्रगति गर्ने क्षमता रहेको खड्काको भनाई रहेको छ। उनले शासकीय सुधार, सुशासन र आम नागरिकका अपेक्षा दैनिक आम उपभोक्तालाई दिनुपर्ने सेवा र सहजीकरण, निर्णय प्रक्रियामा छिटो छरितो, निर्णय प्रक्रियामा भएका झन्झटिला प्रक्रियालाई छिटो छरितो तरिकाले तीव्र गतिमा अघि बढाउने र कमी कमजोरी सुधार्दै अघि बढ्नु पर्ने बताएका छन्। त्यस्तै बढ्दो आयात र घट्दो निर्यातका कारण देशको अर्थतन्त्र दबावमा परिरहेको पनि उनको भनाई रहेको छ। नेपाली कांग्रेसका नेता डाक्टर चन्द्रकान्त भण्डारीले नेपाली जनताले शेखर कोइरालालाई कांग्रेसको सभापति भएको हेर्न चाहेको बताएका छन्। कांग्रेस नवलपरासीको प्रथम सम्मेलनलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले कांग्रेस जनले शेखर कोइरालालाई सभापति भएको हेर्न चाहेको दावी गरेका छन्। सम्बोधनको क्रममा उनले भने उहाँ शेखर वर्तमान र भविष्य हेर्न सक्ने हो, अरू कसैले सभापति बन्छु भनेर उफ्रेर हुँदैन। शेखर कोइराला भनेको जनता र कार्यकर्ताले पताएको नेता भएको उनको भनाई रहेको छ। जलनको उपचारपछि 9 महिनापछि उनी पार्टीको कार्यक्रममा सक्रिय हुन थालेका छन्। नेपाली कांग्रेसका नेता शेखर कोइरालाले ठूला राजनीतिक दलको नेतृत्वमा बस्नेहरूको आचरणको कारण जनतामा निराशा छाएको बताएका छन्। जनतालाई आशा जगाउने र हाम्रै नेताहरूले देश बनाउन सक्छन् भन्ने सन्देश दिनुपर्ने कोइरालाको जिकिर रहेको छ। कांग्रेस नवलपरासी पश्चिमको सम्मेलन शुक्रबार उद्घाटन गर्दै कोइरालाले भने अब जनतामा आशा जगाउन र देशलाई नयाँ ढंगले समृद्धिको बाटोमा लैजान ठूला दलका नेतृत्वमा बसेकाहरूले ससम्मान नेतृत्व छोड्नुपर्छ। हाम्रै नेताहरूले देश बनाउन सक्छन् भन्ने सन्देश दिनुपर्छ। दलका नेतृत्वमा बसेकाहरूले कुनै कालखण्डमा देश र प्रजातन्त्रको लागि राम्रो काम गरेको कोइरालाको भनाई रहेको छ। नेता कोइरालाले गुट र उपगुटमा रमाउन छोडेर जनताको पक्षमा रचनात्मक काम गर्न कार्यकर्तालाई आग्रह पनि गरेका छन्। बचतकर्ताको रकम ठगी गरेर फरार भएको आरोप लागेका विराटनगरको तुलसी सहकारी संस्थाका संचालक केदारनाथ शर्मालाई जिल्ला अदालत मोरङले थुनामा राख्न आदेश दिएको छ। न्यायाधीश राजेश्वर अर्यालको इजलासले सहकारीका अध्यक्ष शर्मालाई पूर्वपक्षको लागि थुनामा राख्न शुक्रबार आदेश दिएको छ। आदेशपछि उनलाई मोरङ कारागार चलान गरिएको अदालतका सूचना अधिकारी ओमराज सुवेदीले जानकारी दिएका छन्। सुवेदीका अनुसार शर्मा सहकारी ठगी मुद्दाका प्रतिवादी रहेका छन्। प्रहरीले उनलाई काठमाडौँबाट बिहिबार राति विराटनगर ल्याएको थियो। प्रहरीले बुझाएपछि अदालतले थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्न आदेश दिएको छ। मोरङ अदालतले थुनामा राख्न आदेश दिए पनि सहकारीको रकम हिनामिना मुद्दाका प्रतिवादी शर्मालाई कैलाली जिल्ला अदालत धनगढी उपस्थिति गराउने तयारी गरेको हो। त्यहाँ पनि उनी विरुद्ध अर्को मुद्दा रहेको छ। कैलाली पछि उनलाई दाङ लगिने प्रहरी स्रोतको भनाई रहेको छ। शर्मा विरुद्ध विभिन्न 19वटा जिल्लामा मुद्दा चलेको प्रहरीको भनाई रहेको छ। प्रहरीका अनुसार सहकारी सञ्चालनका नाममा उनले बचतकर्ताको रकम अपचलन गरेको खुलासा भएको हो। विराटनगरमा प्रधान कार्यालय रहेको तुलसी सहकारी भने 2079 फागुन 1 गतेबाट बन्द रहेको छ। सहकारी ठगी मुद्दाका अन्य प्रतिवादीहरू तुलसी सहकारीकी उपाध्यक्ष अनिता गौतम, सचिव सबिना नेउपाने र क्षेत्रीय प्रबन्धक मन्दीप खवासलाई 2079 चैत 24 गते पूर्वपक्षको लागि थुनामा राख्न मोरङ अदालतले आदेश दिएको छ। सचिव नेउपाने सहकारीका अध्यक्ष शर्माकी पूर्व पत्नी रहेको बुझिएको छ। सहकारीमा संकट आएपछि उनीहरूबीच सम्बन्ध विच्छेद भएको पाइएको छ। 2052 सालमा दर्ता भएको तुलसी सहकारी सञ्चालकको जिम्मा शर्माले 2072 सालदेखि लिएका थिए। विराटनगरमा केन्द्रीय कार्यालय रहेको सहकारीको झापाको दमक, उदयपुरको गाईघाट र सिराहाको गोल बजारमा शाखा कार्यालय रहेका छन्। मध्य प्रदेशको राजधानी जनकपुर धाम स्थित करिब 23 करोड़ रुपियाँको लागतमा मध्य प्रदेश प्रहरी कार्यालय बन्ने भएको छ। हालको संघीय प्रहरी कार्यालय परिसरमा सुविधा सम्पन्न मध्य प्रहरी कार्यालय निर्माण हुन लागेको हो। उक्त कार्यालयको हिजो एक समारोहका बीच मुख्यमन्त्री सरोज कुमार यादवले शिलान्यास गरेका छन्। मध्य प्रदेश प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक जनक भट्टराईले 23 करोड़ 10 लाख 43,407 रुपियाँको लागतमा कार्यालयको भवन निर्माण हुने जानकारी दिएका छन्। उनका अनुसार 18 महिनामा निर्माण हुने सम्झौता भएको छ। मुख्यमन्त्री यादवले प्रहरी चौकीहरूमा सवारी साधनका लागि 15 करोड़ रुपियाँ उपलब्ध गराउन लागेको पनि जानकारी गराएका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणले नेपाल वायुसेवा निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीलाई 7 दिने स्पष्टीकरण सोधेको छ। शुक्रबार प्राधिकरणले पत्र काटेर अधिकारीलाई म्यानेजरबाट किन हटाउन नहुने भनेर स्पष्टीकरण सोधेको प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाले जानकारी दिएका छन्। प्राधिकरणले गरेको विभिन्न अडिटका क्रममा उठाएका विषयवस्तु र दिएको निर्देशन पालना नगरेको र अन्य निकायले अडिटमा उठाएको विषयमा पनि निगमले सुधारको काम नगरेपछि म्यानेजरबाट किन नहटाउने भनेर 7 दिने स्पष्टीकरण सोधेका छौं, प्रवक्ता निरौलाको भनाई रहेको छ। यस्तै प्राधिकरणले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको ग्राउन्ड ह्यान्डलिङ सेवा प्रतिस्पर्धाबाट छनौट गर्ने निर्णय गरेको छ। प्राधिकरणले विमानस्थलको ग्राउन्ड ह्यान्डलिङको जिम्मा खुल्ला प्रतिस्पर्धा मार्फत लगाउने भएको छ। निगमको ध्यान जहाज उडाउने भन्दा पनि ग्राउन्ड ह्यान्डलिङ भएको प्राधिकरणको बुझाइ रहेको छ। सोही कारण विमानस्थलको ग्राउन्ड ह्यान्डलिङ प्रतिस्पर्धाबाट छनौट गर्ने निर्णय गरेको प्राधिकरणका सहप्रवक्ता ज्ञानेन्द्र भुलले जानकारी दिएका छन्। माल्टा पठाउने आश्वासन दिएर ठगी गरेको आरोपमा प्रहरीले एक महिलालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा धादिङ त्रिपुरा सुन्दरी गाउँपालिकाकी 29 वर्षीय लक्ष्मी श्रेष्ठ रहेकी छिन्। उनी हाल काठमाडौँ स्थित बाफल बस्दै आएकी थिइन्। प्रहरीका अनुसार उनले कुलमान कुमाल सहित दुईजनालाई माल्टा जान कुल 9 लाख रुपियाँ लाग्ने बताएकी थिइन्। माल्टामा प्रतिष्ठित होटलमा काम लगाइदिने र मासिक पारिश्रमिक 1 लाख रुपियाँ हुने उनले बताएकी थिइन्। पटक पटक गरी 6,08,000 रुपियाँ लिएर सम्पर्कविहीन भएपछि पीडितहरू प्रहरी कहाँ पुगेका थिए। उनलाई हिजो बाफलबाट पक्राउ गरिएको हो। थप अनुसन्धान तथा कारबाहीको लागि वैदेशिक रोजगार विभाग ताहाचाल पठाइएको छ। रोजगारीको प्रलोभन देखाएर भारत लगी बेचबिखन गरेको आरोपमा एक महिला पक्राउ परेकी छिन्। बाँके बैजनाथ गाउँपालिका वडा नम्बर 8 की 39 वर्षीय मुन्ना ठकुरी भन्ने मुना कुमारी मल्ल पक्राउ परेकी हुन्। उनलाई मानव बेचबिखन अनुसन्धान ब्युरोको टोलीले बाँके जिल्ला प्रहरीको समन्वयमा बिहिबार नेपालगंजबाट पक्राउ गरेको हो। सुर्खेत, दैलेख लगायतका पहाडी जिल्लाहरूका महिलाहरूलाई रोजगारीको लोभमा भारतको दिल्ली पुर्याएर यौन गतिविधि हुने केन्द्रमा बेच्ने गरेको उजुरी रहेको थियो। सोही उजुरीको आधारमा उनलाई पक्राउ गरिएको ब्युरोका एक प्रहरीले जानकारी दिएका छन्। उनलाई काठमाडौँ जिल्ला अदालत काठमाडौँबाट 5 दिनको म्याद थप गरेर अनुसन्धान भइरहेको छ। ब्युरोको टोलीले गरेको अनुसन्धानमा उनले एक नाबालिका सहित दुईजना युवतीलाई बेचेको खुलासा पनि भएको छ। शल्यक्रिया मार्फत बच्चा जन्माएपछि सिद्धार्थ बाल तथा महिला अस्पताल बुटोलमा मृत्यु भएकी गुल्मीकी 32 वर्षीय भावना राजकोटीको शव 4 दिनपछि उठेको छ। सुत्केरी व्यथा लागेपछि मक्सिर 11 गते बिहान 8:30 बजेतिर अस्पताल पुगेकी राजकोटीले बिहान 11:07 बजे शल्यक्रिया मार्फत 5 किलोग्रामको छोरालाई जन्म दिएकी थिइन्। पहिलो दिन स्वास्थ्य अवस्था राम्रै रहे पनि दोस्रो दिन 12 गते बिहान बेडबाट उठाउने क्रममा अचानक चक्कर लाग्यो भनेर बेडमै पल्टिएकी राजकोटीको सोही दिन दिउँसो 2 बजेतिर मृत्यु भएको थियो। गुल्मीको सत्यवती गाउँपालिका ठूलो लुम्पे घर भई भैरवा बस्ती आएकी राजकोटीको उपचारको क्रममा मृत्यु भएपछि अस्पतालको स्थिति तनावपूर्ण बनेको थियो। अस्पतालमा उपचारको क्रममा राजकोटीको मृत्यु भएपछि मृतकका आफन्तले क्षतिपूर्तिको माग गर्दै अस्पताल तोडफोड र चिकित्सकमाथि कुटपिट गरेपछि विवाद उत्पन्न भएको थियो। अस्पतालका डाक्टर राजेन्द्र बस्यालमाथि कुटपिट भएपछि प्रहरीले कुटपिटमा संलग्न 7 जनालाई पक्राउ गरेको थियो भने मृतक राजकोटीको शव 4 दिनसम्म शव वाहनमै अस्पताल परिसरमा राखिएको थियो। 4 दिनसम्म मृतकका आफन्त, स्थानीय प्रशासन, बुटोल उपमहानगरपालिका, अस्पताल प्रशासन र नेपाल चिकित्सक संघका पदाधिकारी बीच भएको छलफलपछि शव उठाउने सहमति भएको बुझिएको छ। हिमाली जिल्ला डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका 2 मा पर्ने रसी गाउँ नै भाइरल बिरामीले थला परेको छ। एक महिनादेखि गाउँका प्रत्येक घरमा रुगा खोकी, ज्वरो र घाँटी दुख्ने लक्षण भएका बिरामीहरू देखिएका छन्। गाउँमा रहेका 140 घरधुरी मध्ये अधिकांश घरमा रुगा खोकी, ज्वरो र घाँटी दुख्नेका बिरामी रहेको स्थानीय बुधबहादुर बुढाले जानकारी दिएका छन्। करिब एक महिना भयो घरै पछि बिरामी रहेका छन्। रुगा खोकी, ज्वरो, टाउको दुख्ने र घाँटी दुख्ने समस्या भएको छ। भाइरल ज्वरोले सिंगो गाउँ नै थला परे पनि अहिलेसम्म स्वास्थ्य कर्मीको टोली उपचारको लागि नपुगेको उनको गुनासो रहेको छ। त्रिपुरा सुन्दरी नगरपालिकाको टोली शनिबार स्वास्थ्य कर्मी सहित गाउँ जान लागेको नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख तुलबहादुर श्रेष्ठले जानकारी दिएका छन्। रसी गाउँमा केही हप्तादेखि भाइरलका बिरामी बढेको भन्ने जानकारी हिजो मात्रै आएकाले औषधि सहितको स्वास्थ्य कर्मीको टोली आज जान लागेको उनले जानकारी दिएका छन्।
टिकटक बन्द भएपछि नेपालमा सञ्चालनमा आएको छोटा भिडियोहरू सेयर गर्ने रमाइलो मोबाइल एप छोटो समयमै लोकप्रिय बन्दै गएको छ। सार्वजनिक भएको एक सातामै यो एप 1 लाख भन्दा बढीले डाउनलोड गरिसकेको कम्पनीले जानकारी दिएको छ। हाल यस एपमा 90,000 भन्दा बढी दैनिक सक्रिय प्रयोगकर्ता रहेको पनि कम्पनीको दावी रहेको छ। एप सञ्चालनमा ल्याएको केही दिनमा नै प्रयोगकर्ता सोचे भन्दा धेरै भएपछि केही समस्या आए पनि हाल त्यसमा सुधार र परिष्कार गरिसकिएको रमाइलो एपका सह संस्थापक तथा प्रमुख कार्यकारी अधिकृत गिरिएन्द्र घिमिरेले जानकारी दिएका छन्। कम्पनीले यो एप्सलाई क्रमशः अपडेट गर्दै गएको जनाएको छ। प्रयोगकर्ताले पनि यसलाई क्रमशः अपडेट गर्दै लगेमा नयाँ फिचरहरू छिटै प्रयोग गर्न पाउने जानकारी पनि कम्पनीले दिएको छ। सरकारको नियम अनुसार नै यस एपलाई प्रयोगकर्ताले प्रयोग गर्न सक्ने कम्पनीको भनाई रहेको छ। रमाइलो एपमा सार्वजनिक भएको सर्ट तथा भिडियोहरूले सामाजिक सद्भाव खलल पुग्ने किसिमको पाइएमा वा गैर कानूनी तथा हिंसात्मक भएमा कम्पनीले त्यसलाई हटाउने जानकारी पनि दिएको छ। त्यसका लागि प्रयोगकर्ताले रिपोर्ट गर्न सक्नेछन्। कम्पनीले अबको केही दिनमा नै एप्पल स्टोरमा रमाइलो एप राख्ने तयारी गरिरहेको पनि जानकारी दिएको छ। केपी ओली कप टी20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि मध्य प्रदेशले जितेको छ। फाइनलमा त्रिभुवन आर्मी क्लबलाई 11 रनले पराजित गर्दै केपी ओली कप टी20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि जितेको हो। मधेसले दिएको 136 रनको लक्ष्य पछाएको आर्मीले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 124 रन मात्र बनाउन सक्यो। सोमपाल कामी 16, विवेक यादव, अभिजित 25 रन बनाए पनि आर्मीलाई जित भने दिलाउन सकेनन्। बोलिङतर्फ आर्मीका साहब आलम र विवेक यादवले सर्वाधिक 3-3, सोमपाल कामी र बसिर अहमदले 1-1 विकेट लिए। उपाधि जितेको मधेसले नगद 5 लाख रुपियाँ हात पार्यो। फाइनलमा मधेससँग पराजित भएको आर्मीले 2,50,000 रुपियाँ पुरस्कार पाएको छ। इजरायल हमास बीचको युद्ध विराम सकिएपछि सुरु भएको आक्रमणमा 32 जनाको ज्यान गएको छ। इजरायली सेनाले आक्रमण सुरु गरेको 3 घण्टामा 32 जनाको ज्यान गएको गाजाको स्वास्थ्य मन्त्रालयलाई उद्धृत गर्दै बीबीसीले जानकारी दिएको छ। यसैबीच इजरायलले दिएको जानकारी अनुसार हमासले आफ्नो वचन पूरा नगरेको कारण अब हमासलाई अन्त्य गरेर बाँकी बन्धक फिर्ता ल्याउन युद्ध सुरु गरेको बताएको बीबीसीले जानकारी दिएको छ। हमासद्वारा सञ्चालित आन्तरिक मामिला मन्त्रालयले इजरायली हवाई आक्रमणबाट धेरै क्षेत्र प्रभावित भएको जनाएको छ। युद्ध विरामले गाजामा बन्दी बनाइएका 100 जना भन्दा बढी रिहा हुन सफल भएका छन्। अझै झण्डै 140 जना बन्धक रिहा हुन बाँकी रहेका छन्। युद्ध पुनः सुरु भएसँगै गाजामा अति आवश्यक सामग्रीको अभावको बीच मानवीय संकट सुरु हुने सम्भावना बढेको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।